यो चाहिँ अलिकति फरक खालको सिली छ। यो सिली चाहिँ जस्तो छिलिङ किराँत राई उत्थान सङ्घले यो आयोजना गरेको छ। यो बिल्कुलै स्लो टाइपको छ, यो स्लो टाइपको। यो वानाङ मेट पापानी ढोल नाच यो छिलियाङ किराँत उत्थान सङ्घले आयोजना गरेको छ। यो अलिकति फरक खालको छ। सन्चै हुनुहुन्छ? नमस्कार दाजु।
नमस्कार।
यो तपाईँहरूको चाहिँ अलिकति जति पनि किराँत राईहरूको साकेला सिली छ त्यो चाहिँ कमन रूपमा देखियो, यो तपाईँहरूको चाहिँ अलिक फरक देखियो नि, किन, के कारण, कस्तो, कुन सिली हो, कुन राईहरूको हो यो?
यो हाम्रो मेन गरी धनकुटाको शहीद भूमि, के अरे अहिलेको शहीद भूमि, पहिलाको चाहिँ आँखी सल्लाह।
हजुर।
जति पनि यहाँ हामी छिलिङको बसोबास लगभग 4000 5000को हाराहारीमा छौँ हामी शहीद भूमि धनकुटामा चाहिँ होइन हजुर। त्यसमा चाहिँ हामीले यो एक खालको तपाईँले सिधा हिसाबले भन्नुपर्दा तपाईँले बुझ्न गाह्रो होला। यो चाहिँ कसरी बुझ्नु, छिटो तरिकाले कसरी बुझ्नुहुन्छ भने हाम्रो धनकुटाको शहीद भूमिमा चाहिँ उत्तरमा छ बुढाङ, दक्षिणमा बुढा सुब्बा, ठेट बुढाङमा मान्ने भनेको हामी हौँ। तपाईँले त्यहाँ आउनुहोस्, हाम्रो कार्तिक पूर्णिमाको बेलामा यो नाच एकदम भव्यताको साथ एक हप्ता हुन्छ। हामीले निरन्तरता त्यो कुलपित्र गर्ने।
अहिले तपाईँहरू आँखी सल्लाह भूमि शहीद भूमिबाटै आउनुभएको या मोरङबाट भन्ने ठेगाना देख्यो ब्यानर?
हाम्रो यहाँ यस्तो हो, यहाँ चाहिँ एउटा हामीले समिति खडा गरेका छौँ। हाम्रो जनसङ्ख्या केही मात्र थोरै भएकोले हामी सुनसरी मोरङ प्लस क्रस गरेर हामीले चाहिँ त्यो एउटा समिति तयार, जिल्ला कार्य समिति तयार गरेका छौँ। हाम्रो धनकुटाको शहीद भूमिमा चाहिँ आँखी सल्लाहमा चाहिँ अहिलेसम्म यो के अरे हाम्रो ढोल झ्याम्टा यही तरिकाले चाहिँ हामी राम्रो तरिका त्यहाँ चाहिँ हामी जति पनि छिलिङ बनेको हामी 5 बजेका छौँ। त्यसमा चाहिँ लोङ्गाबा, फाङ्फु, फान्चु, रातबेङ्सी लगायत त्यहाँ चाहिँ अनि तपाईँको अर्को चाहिँ एकजना चाहिँ फान्चु, फाङ्फु, रातबेङ्सी लगायत हाम्रो 5 पासा छ। त्यसमा छोङखानी पर्छ। त्यसमा हामी जम्मा 5 पासाले चाहिँ हामी यो छिलिङको चाहिँ एकदम हाउभाउ त्यहाँको चाहिँ हामी चाहिँ एउटा छिलिङको संस्कृति एकदम त्यहाँ चाहिँ भव्य र सबैका साथ हामी चाहिँ त्यहाँ चाहिँ मान्ने गरेका छौँ।
अच्छा, यो आज तपाईँहरू प्रतिस्पर्धा पनि भाग लिनु भएको छ या यो प्रदर्शनको लागि मात्रै आउनु भएको छ?
यो यस्तो हाम्रो प्रतिस्पर्धा त खासै छैन। यो हामीले सुरुवात यो जुन हाम्रो जिल्ला कार्य समिति त लगभग 5 वर्ष अगाडि यहाँ चाहिँ एउटा समिति तयार गरेका छौँ।
त्यस अनुरूप चाहिँ यसपालिको चाहिँ अब जुन यो बिचमा त विभिन्न अब अहिले कोरोना हरेक लकडाउनले गर्दा हामीले कुनै पनि कार्यक्रमहरू अब मिटिङहरू नबसेको कारणले यसपालि चाहिँ हाम्रो जिल्ला कार्य समितिको अध्यक्षज्यूले चाहिँ यहाँ चाहिँ लो एक खालको हामीले कार्यक्रम देखाउँ भन्ने त्यो तरिकाले आएको।
अच्छा, यो तपाईँहरूको नयाँ छ र यो नयाँ प्रकृतिको छ र एकदम राम्रो लाग्यो।
हजुर हजुर हजुर
र यो के यो जुन स्लो, एकदम स्लो मौसममा एकदम ढिलो तरिकाको छ, यसलाई के फास्ट ट्र्याकमा पनि हुन्छ कि यो यत्तिकै हो?
हजुर यो हजुर हाम्रो त अब अहिलेदेखि पहिल्यै चलन चल्तीमा आएको त यही छ, तर कति
माथि यो त 24 घन्टा नाच्दा पनि नगलिने रहेछ।
हो त्यही हो। हाम्रो त तपाईँ हेर्नुहोस् एक हप्ता नाचको कारण नै त्यही हो, निन्द्रा लाग्यो सुतो, अनि त्यहाँ चाहिँ पालो पाली नाच्दै बसेका छन्। हाम्रो एक महिनासम्म नाच्दै केही फरक पर्दैन। तर हाम्रो चाहिँ के छ, यो अहिले जति पनि यो हाम्रो ढोल छ नि, ढोल नाच चाहिँ गाना चाहिँ उहाँले चाहिँ कतिपय जस्तै यो भोजपुरका कोही कलाकार साथीहरूले चाहिँ एल्बम निकालेका छन्, यसले अलिकति उनीहरूले परिमार्जित गरेर चाहिँ तलमाथि जुन तपाईँले भन्नु फर्स्ट तरिकाले चाहिँ उहाँले निकाल्नु भएको छ।
अनि फास्ट ट्र्याकमा।
हजुर
हस्, धन्यवाद। तपाईँको परिचय अलिकति मैले सोध्न भुलेँ, तपाईँको परिचय भनिदिनुहोस् र तपाईँको पदीय दायित्व पनि भनिदिनु होला।
हजुर हजुर मेरो परिचय चाहिँ यस प्रकार छ। मेरो नाम चाहिँ प्रेम छिलिङ राई, पुरानो चाहिँ धनकुटा आँखीसल्ला शहीद भूमि, अहिलेको बसोबास छ मेरो धरान सोह्र।
हजुर,
हजुर म चाहिँ हजुर ल हजुर हस् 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 thank you.
ल यहाँलाई अल the best, शुभकामना छ 5083को है त। ल गर्नु होला। हस्। दर्शकहरू, यति बेला हामी फरक ढङ्गको नृत्य जो आँकी सल्लाह भूमि सहितबाट र विभिन्न ठाउँहरूबाट पाल्नुभएका जो राईहरूको एउटा किराँत राईहरूको यो पनि एउटा युनिक खालको हामीले तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। आशा छ यो तपाईँहरूले केही लाइक सेयर कमेन्ट गर्नु होला पनि।